सबैलाई नमस्ते, हजुरहरूलाई यस च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले प्रकाशन गरेको भ्याकेन्सीको बारेमा फुल भिडियो लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। यस भिडियोभित्र हजुरहरूले राष्ट्रिय वाणिज्य बैंकले कुन कुन पोस्टको लागि भ्याकेन्सी आह्वान गरेको थियो र यसमा कसरी अप्लाई गर्ने र कति शुल्क लाग्छ भन्ने जस्ता कुराहरू हजुरहरूले यस भिडियो मार्फत थाहा पाउनुहुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरूले अझै पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन क्लिक गरेर अलमा थिच्न नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालको भिडियोहरू हजुरहरूले मिस गर्नुहुने छैन। अब लागौँ भिडियोतर्फ। सुरुमा रहेको छ राष्ट्रिय वाणिज्य बैंक लिमिटेड खुल्ला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना अनलाइनबाट भर्ने अनि मिति चाहिँ आजको डेटमा प्रकाशन भएको छ 2078 7 महिना 14 गते। यस बैङ्कमा रिक्त रहेका विभिन्न तह र पद लोकसेवा आयोग सहमति अनुसार खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै बात कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकहरूबाट मिति 2078 7 महिना 15 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ भन्यो। भोलिदेखि चाहिँ हजुरहरूले अनलाइन फारम भर्न सक्नुहुन्छ। त्यसरी बैङ्कले तोकेको अनलाइन दरखास्त फारम भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरी सो साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदको लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भए सोको साथ त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भन्छ। नेपाल सरकार र नेपाल सरकारको स्वामित्वमा रहेको संस्थानमा कार्यरत उम्मेद्वारहरूले विभागीय स्वीकृति समेत अनिवार्य रूपमा स्क्यान अट्याच गर्नुपर्नेछ भनेको छ। त्यसैगरी रित नपुगेको, तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको र तोकिएको परीक्षा दस्तुर नबुझाएमा अनलाइन दरखास्त उप कुनै कारबाही हुने छैन भन्छ। साथै नेपाल सरकार र कुनै सङ्गठित संस्था वा बैङ्क वित्तीय संस्थाको सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोगबाट अदालतबाट दोषी प्रमाणित भएको, नेपाल राष्ट्र बैंकले जारी गरेको ऋण नतिरी कालो सूचीमा परेको व्यक्ति, तोकिएको पदमा उम्मेद्वारको उमेर नपुगेको वा उमेर हद नआएका व्यक्ति, मानसिक सन्तुलन ठिक नभएको र यसअघि लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा अनियमितता गरी उम्मेद्वार हुन बन्देज लगाइएको अवधि पुरा नभएका उम्मेद्वारहरूको दरखास्त उप कुनै कारबाही हुने छैन भन्छ। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही दरखास्तवाला स्वयं हुनुपर्नेछ भन्छ। त्यसै गरेर परीक्षा दस्तुर समेत अनलाइन मार्फत उपलब्ध गराइएका माध्यम आरबिबी मोबाइल बैङ्किङ अथवा ई सेवा अथवा खल्ती वा नमस्ते पे वा तोकिएको अन्य मार्फत चाहिँ बुझाउनु पर्नेछ भन्छ। परीक्षा दस्तुर नगदमा बुझ्ने व्यवस्था नरहेको व्यवस्था समेत यसै सूचनामा जानकारी गराइन्छ भन्छ। यो चाहिँ पुरै अनलाइन सिस्टममै हुने भयो। अब सुरुमा रहेको छ विज्ञापन नम्बर, त्यस्तै गरी कार्यालय, तह, पद, सेवा समूह र आवश्यक पद भनेको छ। सुरुमा 1 नम्बरमा रहेको छ के का र सो अन्तर्गत भन्छ। कार्यालय चाहिँ केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरू छ। त्यसै गरेर तह चाहिँ 9 तहको रहेको छ। पद वरिष्ठ प्रबन्धक, सेवा र समूह भनेको प्रशासन छ। अनि पद सङ्ख्या चाहिँ जम्मा 2वटा छ, जसमा खुल्ला 1 जना र महिला 1 जना रहेको छ। त्यसै गरेर सिट नम्बर 2 मा छ विज्ञापन नम्बर 08447879 को केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरूमा चाहिँ यसको पोस्टिङ हुनेछ। तह 8औं तहको छ। पद चाहिँ प्रबन्धक रहेको छ। सेवा समूह प्रशासन रहेको छ। जम्मा चाहिँ 6वटा सिट रहेको छ, जसमा खुल्ला 3 जना, महिला 1, आदिवासी जनजाति 1 र मधेसी 1 जना रहनेछ। त्यसै गरेर तेस्रो नम्बरमा रहेको छ केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरूमा 7औं तहको उपप्रबन्धक प्रशासन तथा सेवा प्रशासन समूहतिरको पद सङ्ख्या रहेको छ टोटल 18 जना, जसमा खुल्लामा 10 जना, महिला 3, आदिवासी जनजाति 2, मधेसी 2 र दलित 1 जना समावेश हुनेछ। त्यस्तै गरेर चौथो नम्बरमा रहेको छ केन्द्रीय कार्यालय र सो अन्तर्गतका कार्यालयहरू रहेका छन्, जसमा चाहिँ सातौँ पोस्टको रहेको छ तह चाहिँ पद भनेको उपप्रबन्धक लेखा समूह, सेवा समूह भनेको चाहिँ प्रशासन र लेखा, पद सङ्ख्या रहेको छ एउटा, खुल्ला रहेको छ जुन। त्यसै गरेर पाँचौँ नम्बरमा रहेको छ सहायक प्रबन्धक पोस्ट, जुन चाहिँ तह छैटौँ रहेको छ, जसलाई चाहिँ 5 भागमा विभाजन गरिएको छ। प्रदेश नम्बर 1 मा 43 जना, 2 मा 28 जना, 3 मा 35 जना, 4 मा 26 जना, 5 मा 30 जना, 6 मा 18 जना र 7 मा 20 जना रहेका छन्। हजुरहरू देख्न सक्नुहुन्छ। मैले यो टोटल कुन कुन खुल्लामा कति र समावेशीमा कति कति छ भनेर चाहिँ भनिनँ, हजुरहरूले हेर्नु। त्यतिखेर अर्को रहेको छ सहायक प्रबन्धक, जुन चाहिँ छैटौँ नम्बरको तह रहेको छ, जुन चाहिँ कार्यालय भनेको केन्द्रीय कार्यालय अथवा सो अन्तर्गतका कार्यालयहरूमा चाहिँ यसको पोस्टिङ हुनेछ, जुन चाहिँ कानुनसँग सम्बन्धित रहेको छ, प्रशासन र कानुन, जसको टोटल माग भनेको 6 रहेको छ, 6 जना। त्यसै गरेर नेक्स्टमा रहेको छ सहायक प्रबन्धक छैटौँ तहको, यो पनि सातवटै प्रदेशको लागि रहेको छ। प्रदेश 1 को लागि 3 जना, 2 को लागि 2 जना, 3 को लागि 2 जना, 4 को लागि 2 जना, 5 को लागि 3 जना, 6 को लागि 1 जना र 7 को लागि 2 जना। यसको सेवा समूह भनेको प्रशासन सूचना प्रविधि IT सम्बन्धी रहेको छ। त्यस्तै गरेर नेक्स्ट रहेको छ सहायक प्रबन्धक नगद, जुन चाहिँ तह 6 नै रहेको छ र 1 देखि 7वटै प्रदेशको लागि रहेको छ। सेवा समूह भनेको प्रशासन र नगद सम्बन्धित दुईटै रहेको छ, जसमा चाहिँ प्रदेश 1 को लागि 3 जना, 2 को लागि 3 जना, 3 को लागि 2 जना, 4 को लागि 4 जना, 5 को लागि छैन, ए 5 को लागि छ है, एकछिन यहाँ। प्रदेश 1 को लागि चाहिँ 3 जना रहेछ, प्रदेश 2 को लागि 3 जना, गण्डकी प्रदेशको लागि 2 जना, लुम्बिनीको लागि 4 जना, कर्णालीको लागि 1 र सुदूरपश्चिमको लागि 2 जना रहेको छ सङ्ख्या। त्यस्तै गरेर अर्को रहेको छ वरिष्ठ सहायक तह 5 को, जुन चाहिँ प्रशासन सेवा समूह अन्तर्गत छ, जसमा प्रदेश 1 को लागि 39 जना, प्रदेश 2 को लागि 25 जना, बागमती प्रदेश जसमा चाहिँ उपत्यका बाहिरको लागि चाहिँ 34 जना, गण्डकीको लागि 22 जना, लुम्बिनीको लागि 26 जना, कर्णालीको लागि 16 जना र सुदूरपश्चिमको लागि 17 जना रहेको छ। अनि त्यस्तै गरेर अर्को रहेको छ तह 5 कै वरिष्ठ सहायक नगदको लागि प्रदेश 1 को लागि 7 जना, 2 को लागि 5 जना, अनि बागमती उपत्यका बाहिरको लागि 5 जना, अनि गण्डकीको लागि 4 जना, लुम्बिनीको 5 जना, कर्णाली 3 र सुदूरपश्चिम 3 रहेको छ। त्यस्तै गरेर तह 5 कै वरिष्ठ सहायक कानुनको लागि प्रदेश नम्बर 1 मा 1 जना, 2 मा 1 जना, बागमतीमा 4 जना, गण्डकीमा 1, लुम्बिनीमा 1, कर्णालीमा 1 र सुदूरपश्चिममा 1 रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ तह 5 कै वरिष्ठ सहायक सूचना प्रविधि आइटीसँग सम्बन्धित, जसको चाहिँ प्रदेश 1 मा चाहिँ 11 जना, 2 मा 7 जना, बागमतीमा 4 जना, अनि गण्डकीमा 6 जना, लुम्बिनीमा चाहिँ 8 जना, कर्णालीमा 3 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना रहेको छ। त्यसै गरेर अर्को रहेको छ तह चौथोको लागि सहायक पोस्टको लागि प्रशासन सेवा र समूह प्रशासन रहेको छ, जसमा प्रदेश 1 को लागि टोटल 90 जना, 2 को लागि 27 जना, बागमतीको लागि 30 जना, गण्डकीको लागि 24 जना, लुम्बिनीको लागि 30 जना, कर्णाली प्रदेश वा सो सरहको कार्यालय अन्तर्गत 22 जना र सुदूरपश्चिमको लागि 22 जना रहेको छ। अनि त्यसै गरेर अर्को रहेको छ तह 4 कै सहायक नगदको रूपमा, प्रशासन नगदको रूपमा, जसमा चाहिँ प्रदेश 1 को लागि 14 जना, 2 को लागि 9 जना, बागमतीको लागि 10 जना, गण्डकीको लागि 8 जना, लुम्बिनी प्रदेश वा सो सरहका कार्यालय अन्तर्गत 10 जना, कर्णाली 6 जना र सुदूरपश्चिम 6 जना रहेको छ। अब 2 मा छ सेवाको किसिम। सेवाको किसिम कस्तो छ भन्दा स्थायी रहेको छ, स्थायी रूपमा हुनेछ। अनि 3 मा छ आवश्यक न्यूनतम शैक्षिक योग्यता। अब शैक्षिक योग्यता नै कति कति आवश्यक पर्दछ यसको लागि वरिष्ठ प्रबन्धक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन र मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 8 वर्षको अनुभव भन्छ। हजुरहरूले चाहिँ मास्टर डिग्री पास गर्नु पर्यो। मेन सब्जेक्ट भनेको चाहिँ इकोनोमिक्स लिए र बैंक तथा वित्तीय संस्थामा अधिकृत पोस्टमा रहेर 8 वर्ष काम गरेको हुनु पर्यो। त्यस्तै गरेर ख नम्बरमा छ प्रबन्धक पदको लागि। यो चाहिँ के भन्छ, यो पनि स्नातकोत्तर प्रथम श्रेणीमा गर्नु पर्यो। अर्थशास्त्र विषय चाहिँ मूल विषय हुनु पर्यो, जसमा चाहिँ बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्ष कार्य अनुभव गरेको हुनु पर्यो भन्छ। त्यस्तै गरेर अर्को छ उपप्रबन्धक पदको लागि भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ स्नातकोत्तर हासिल गरेको हुनु पर्यो, मूल विषय चाहिँ अर्थशास्त्र हुनु पर्यो यसको लागि पनि, र वित्तीय बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा 5 वर्षको कार्य अनुभव हुनु पर्यो भन्दछ। त्यसै गरी घ नम्बरमा छ उपप्रबन्धक लेखाको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट चार्टर्ड एकाउन्टेन्ट उपाधि हासिल गरेको हुनु पर्यो, सिए पढेको हुनु पर्यो यसको लागि चाहिँ। त्यसै गरेर ङमा छ सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगद पदको लागि भन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन र मानविकी संकायमा मूल विषय अर्थशास्त्रले स्नातकोत्तर उपाधि हासिल गरेको भन्छ। यसलाई चाहिँ मास्टर पास गरेको हुनु पर्यो। त्यति 6 नम्बरमा रहेको छ सहायक प्रबन्धक कानुनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातकोत्तर उपाधि हासिल गरेको भन्छ। यसमा नि मास्टर पास गरेको हुनु पर्यो कानुन विषयबाट। त्यस्तै गरेर अर्को रहेको छ सहायक प्रबन्धक सूचना प्रविधि IT सम्बन्धी मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातकोत्तर स्तरको उपाधि हासिल गरेको हुनु पर्यो भन्छ, मास्टर पास गरेको हुनु पर्यो। त्यसै गरी जमा छ वरिष्ठ सहायक तथा वरिष्ठ सहायक नगद पदको लागि भन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन र मानविकीतर्फ अर्थशास्त्र मूल विषयले स्नातक उपाधि हासिल गरेको हुनु पर्यो भन्छ, ब्याचलर पास गरेको हुनु पर्यो। त्यसै गरेर नेक्स्टमा रहेको छ वरिष्ठ सहायक सूचना प्रविधि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा चाहिँ ब्याचलर पास गरेको हुनु पर्यो। अनि यौँ नम्बरमा रहेको छ वरिष्ठ सहायक कानुन पदका लागि, यसको चाहिँ स्नातक तह पास गरेको हुनुपर्यो कानुन संकायमा। त्यसरी लास्टमा रहेको छ नगद सहायक तथा सहायक नगद 10+2 अथवा 12 पास, 12 पास गरेकोले चाहिँ 12 पास चाहिँ गरेको हुनु पर्यो भन्छ। अनि त्यसै चौथोमा छ दरखास्तको आधार समावेशी समूहको लागि छुट्याइएको पदमा अनलाइन दरखास्त दिने उम्मेदवारहरूले दिएका आधारमा दरखास्त दिनुपर्नेछ भन्छ। कमा छ आदिवासी जनजातिका हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठा ऐन सूचीकृत भएको जातिको हकमा सो ऐनले सूचीको आधारमा तर नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठामा ऐनमा सूचीकृत भएको जातिभित्र एक भन्दा बढी थरहरू भएका सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यानको अट्याच गर्नुपर्नेछ भन्छ। त्यसै गरेर नेक्स्ट रहेको छ मधेसीका हकमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोके बमोजिमको संस्थामा मधेसी भनी प्रमाणित गरेको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म अनि सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट समावेश मधेसी भनी प्रमाणित गराई दस्तखत साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भन्छ। दस्तखत गरेको हुनु पर्यो मधेसी हो भनी। अनि ग नम्बरमा छ दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दस्तखत दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भन्छ। त्यसै गरी नेक्स्ट रहेको छ अपाङ्गको हकमा स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको प्रमाणपत्र दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ भन्छ अपाङ्गताको प्रमाणपत्र। त्यस्तै गरी ङमा छ पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला यिनी जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र र सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाण गरेको प्रमाणपत्र दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्छ भन्छ। यो जिल्लामा चाहिँ बसोबास गरेको छु भन्ने चाहिँ प्रमाण हुनु पर्यो। त्यस्तै गरेर 5 नम्बरमा छ तलब तथा अन्य सुविधा बैङ्कको प्रचलित नियमअनुसार हुनेछ भन्छ। त्यसपछि 6मा छ उम्मेदवारको उमेर। अनलाइन दरखास्त दिने अन्तिम मिति अर्थात् 2078 8 महिना 5 गतेसम्ममा क तह 7, 8 र 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनु पर्यो। खमा चाहिँ तह 6 का लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो र गको लागि सहायक स्तर तह 5 र 4 का लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो। तह 5, 4, 5 र 6 महिला तथा अपाङ्गता भएका व्यक्तिका हकमा 40 वर्षसम्म उम्मेदवार हुन सक्नेछन् भन्छ। बैङ्कमा कार्यरत स्थायी कर्मचारीको उपरोक्त अनुसारको उमेरको हक लाग्ने छैन भन्छ। कार्यरत कर्मचारीहरूलाई चाहिँ उमेरको हक लाग्ने छैन भन्छ। त्यसै गरेर 7मा रहेको छ उम्मेदवारको छनौट विधि। तह 5, 6, 7 र 8 का लागि लिखित तथा अन्तर्वार्ता र तह 9 का लागि लिखित प्रस्तुतिकरण तथा अन्तर्वार्ता हुनेछ अरे। 5, 6, 7 र 8 का लागि जम्मा दुईवटा मात्र हुने भयो लिखित र अन्तर्वार्ता भने 9 को लागि 3वटा हुने भयो लिखित, प्रस्तुतिकरण र अन्तर्वार्ता। त्यसै गरी तह 4 का लागि प्रथम चरणमा पूर्वयोग्यता परीक्षा लिइनेछ र सो परीक्षा उत्तीर्ण हुने उम्मेदवार मात्र द्वितीय चरणको लिखित परीक्षामा र द्वितीय चरणको लिखित परीक्षा उत्तीर्ण हुने उम्मेदवार मात्र तृतीय चरणको अन्तर्वार्तामा सहभागी हुन पाउनेछन्। पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन भन्छ। पहिला चाहिँ हजुरहरूले इन्ट्रान्स दिए जस्तै दिनु पर्यो। इन्ट्रान्स भनेको चाहिँ पूर्व पहिलो चरणको इक्जाम रहेको छ, जसमा चाहिँ एमसिक्यू क्वेसनहरू सोधिनेछ 50वटा, जुन चाहिँ मैले आई बटनमा लिङ्क राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ के के पढ्ने भन्ने कुरा। र त्यसपछि बल्ल हजुरहरूले सेकेन्ड इक्जाम दिनुपर्ने हुन्छ र सेकेन्ड इक्जाम पास गरेपछि मात्र हजुरहरू इन्टरभ्यूको लागि छनौट हुनुहुनेछ। त्यसै गरी 8 नम्बरको रहेको छ अन्य सेवा तथा शर्तहरू। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2070 छैटौँ संशोधन बमोजिम हुनेछ। अनि परीक्षणकाल अवधि महिला कर्मचारीलाई चाहिँ 6 महिना मात्र हुने भयो भने पुरुषको लागि चाहिँ 1 वर्ष परीक्षणकाल अवधि रहनेछ। पदस्थापना उपरोक्त विज्ञापन अनुसार तह 6 सहायक प्रबन्धक कानुन तह 7, 8 र 9 मा नियुक्त हुने कर्मचारीलाई केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय र शाखा कार्यालयहरूमा काम गर्ने गरी पदस्थापना गरिनेछ भन्छ। तह 6 को सहायक प्रबन्धक, सहायक प्रबन्धक नगद, सहायक प्रबन्धक सूचना प्रविधि पदमा नियुक्त हुने कर्मचारीलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखा कार्यालयहरूमा, जसमा चाहिँ बागमती प्रदेशको हकमा उपत्यका बाहिर कम्तीमा 5 वर्ष तथा तह 4 र 5 नियुक्त हुने कर्मचारीलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखा कार्यालयहरू बागमती प्रदेशको हकमा चाहिँ उपत्यका बाहिर भन्छ मा 7 वर्ष चाहिँ काम गर्ने गरी स्थापना गरिनेछ, पदस्थापना गरिनेछ भन्छ। अब अनलाइन दरखास्त फारम भर्न राष्ट्रिय वाणिज्य बैंकको वेबसाइटमा गई त्यहाँ राखिएको निर्देशन अनुसार भर्न सकिनेछ भन्छ, जसलाई चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट भर्न सक्नुहुनेछ भन्छ। अब चाहिँ 12 नम्बरमा रहेको छ परीक्षा दस्तुर। तह क सुरुमा रहेको छ 6, 7, 8 र 9 को लागि 700 र प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप रु 200। यदि हजुर महिला, दलित, अपाङ्ग यिनीमा भर्नुहुन्छ भने चाहिँ जतिवटा तपाईँले भर्नुहुन्छ त्यही अनुसार 200-200 थप्न पर्ने भयो। अनि कुनै एक समावेशी समूहको लागि मात्र भरेमा रु 700 तथा एकभन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशी समूहको लागि रु 200। एउटा मात्र भर्नुभयो, खुल्लामा मात्र भर्नुभयो भने 700 भयो र खुल्लापछि महिलामा पनि भर्नुभयो अनि दलित भनेर नि भर्नुभयो भनेपछि प्रत्येकको लागि 200-200 तिर्नुपर्ने भन्छ। त्यस्तै खमा 4 र 5 को खुल्ला समूहको लागि जम्मा 500 रुपियाँ र प्रत्येक थप समावेशी समूहमा सहभागी हुनको लागि रु 100। कुनै एक समावेश समूहको लागि मात्र भरेमा 500 र एकभन्दा बढी भरेमा चाहिँ प्रत्येकमा 100 100 को दरले तिर्नुपर्नेछ भन्छ। अब नेक्स्टमा 13 नम्बरमा रहेको छ अनलाइन दरखास्त फारम भर्ने मिति भन्छ। अनलाइन दरखास्त फारम सुरु हुने मिति 7 महिना 15 गते, यानि कि भोलिबाट 21 दिन अर्थात् मिति 2078 8 महिना 15 गते भित्र र दोब्बर दस्तुर तिरी थप 7 दिन 8 महिना 12 गतेसम्म चाहिँ भर्न सकिनेछ भन्छ। त्यस्तै चाहिँ परीक्षा दस्तुर बुझाउने प्रक्रिया भन्छ। अनलाइन एप्लिकेसन पोर्टलमा भर्नुपर्ने व्यक्तिगत विवरण, पारिवारिक विवरण, आवेदन समूह, शैक्षिक विवरण तथा आवश्यक भएमा अनुभव र तालिमको विवरण बारे भरे पश्चात शुल्क भुक्तानी ट्याबमा गई उपलब्ध माध्यम, जसमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवा भयो अथवा ई सेवा भयो अथवा खल्ती भयो अथवा नमस्ते पे अथवा अन्य पनि हुन सक्ने भयो। मध्ये आफूले बुझाउन चाहेको माध्यममा क्लिक गरी दरखास्त दस्तुर बुझाउनु पर्नेछ भन्छ। यसरी परीक्षा दस्तुर बुझाउँदा एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम भर्ने उम्मेदवारहरूले हरेक विज्ञापनका लागि छुट्टा छुट्टै दस्तुर बुझाउनु पर्नेछ भन्छ। छुट्टा छुट्टै गर्नुपर्ने भयो। अनि अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात फर्म हेज बिन सबमिटेड, परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुल्ली रिसिभ भनी फर्म स्वीकृति भएपछि dot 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 has been approve भरिएको फारम चेकिङ गर्दा केही विवरण भर्न छुट भएको वा कागजात अपलोड गर्न छुट भएको देखिएमा हेज बिन रिजेक्टेड गरिनेछ। यसरी रिजेक्ट भएको फारम छुट विवरण तथा अपलोड गर्न छुट भएको कागज अपलोड गर्न सकिनेछ भन्छ। त्यसपछि फारम अस्वीकृत भएमा dot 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 had been cancelled भनेर चाहिँ एसएमएस फारम भर्दा दिएको मोबाइल नम्बर मार्फत प्राप्त हुनेछ। सो अनुरूपको एसएमएस प्राप्त नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवालाले यकिन गर्नुपर्नेछ भन्छ। दरखास्त चाहिँ सबमिट भयो भनेर बुझ्नुपर्नेछ। त्यस्तै गरेर अर्को रहेको छ 15 नम्बरमा लिखित परीक्षा सञ्चालन हुने स्थान भन्छ। अधिकृत स्तर 5, 6, 7 र 7, 8, 6, 7, 8 र 9 का पदका लागि लोकसेवा आयोगले तोके बमोजिम काठमाडौँमा र सहायक स्तर 4, 5 का पदहरूका लोकसेवा आयोगले सम्बन्धित कार्यालयबाट तोके बमोजिम सम्बन्धित प्रदेशका स्थानहरूमा हुनेछ भन्छ। 6, 7, 8 र 9 चाहिँ काठमाडौँमै हुने भयो भने 5, 4 र 5 चाहिँ प्रत्येक प्रदेश अनुसार हुने भयो। त्यसरी 16 नम्बरमा रहेको छ परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र भनेको सूचना प्रकाशित गरी जानकारी गराइनेछ भन्छ। त्यसरी 17 नम्बरमा छ एउटा पदको लिखित परीक्षा एकै दिन र एकै समयमा हुनेछ भन्छ। एउटै पद एकभन्दा बढी विज्ञापनहरूमा दरखास्त फारम भर्ने उम्मेदवारहरूले कुनै एक विज्ञापनको लिखित परीक्षामा मात्र सहभागी हुन सक्नेछन् भन्दछ। अनि त्यसै लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइट www.rbb.com.np को नोटिसभित्र करियर नोटिसमा राखिएको छ भन्छ। अनि 19 नम्बरमा छ उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भन्छ। अनि 20 नम्बरमा छ माथि उल्लेखित विज्ञापनहरूमा काम गर्न इच्छुक नेपाली नागरिकले अनलाइन दरखास्त फारम भर्न सक्नेछन् भन्छ। 21 नम्बरमा शैक्षिक योग्यता, समावेशीको प्रमाणपत्र, अनुभव, सेवा अवधि सम्बन्धी र अन्य प्रमाणपत्रहरूका सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति 2078 8 महिना 5 गतेसम्म जारी भएकोलाई मात्र मान्य दिइनेछ भन्छ। त्यसरी 22 नम्बरमा रहेको छ आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार बैङ्कलाई हुनेछ भन्छ। अनि लास्ट रहेको छ अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा यस विभागको टेलिफोन नम्बर dot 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 extension number योमा सम्पर्क गरी बुझ्न सकिनेछ भन्छ। यो भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो? यति बेरसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आजलाई यति नै। अब चाहिँ अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बाई बाई।